प्रयत्न गरेका छौँ, बल गरेका छौँ सङ्घीय संसदलाई सार्वभौम सत्ता सम्पन्न बनाउनका लागि हामीले आफ्ना कर्तव्य पुरा गऱ्यौँ भने न्यायपालिका कार्यपालिकालाई पनि संयोजन गर्ने हाम्रो एउटा प्राधिकार बन्छ, हाम्रो छवि बन्छ। छवि बन्ने भन्ने कुरा त्यो एक रात बन्ने कुरा होइन, एक दुई वर्षमा बन्ने कुरा होइन, त्यो त निरन्तर निरन्तरको प्रयत्नमा हरेक पल पल प्रतिपल हामीलाई चाहिँ इतिहासले परीक्षा गरिरहेको छ। हरेक परीक्षा एकपल्ट दिएर हुँदैन। कर्मचारी साथीहरू, हामीले लोकसेवाको परीक्षा त एकपल्ट दिएर फेरि पनि दिनुपर्छ होइन, अधिकृतमा दियो फेरि उपसचिवमा, तर त्यो त बेला बेलामा आउँछ। तर हामीले जिन्दगीको परीक्षा दिने, हामी सही हौँ भनेर साबित गर्ने, देशभक्तिको परीक्षा दिने, पल पल प्रतिपलमा आइरहन्छ। त्यो समस्या पनि आइरहन्छन्। समस्या तपाईँलाई दुःख दिन आउने होइन, तपाईँलाई सिद्ध्याउन आउने होइन। समस्या त तपाईँभित्रका अजस्र ऊर्जाहरू, स्टामिनाहरू अगाडि ल्याउन आउने हो। तर तपाईँ बरु त्यसलाई समाधान गर्नका लागि कति ठिक ढङ्गले चाहिँ सोच्नुहुन्छ, कति ठिक ढङ्गले चाहिँ तपाईँ त्यसलाई चाहिँ केन्द्रित गर्नुहुन्छ र निष्कर्ष निकाल्न पुरै प्रतिबद्ध हुनुहुन्छ, त्यसमै निर्भर गर्छ। मैले फेरि छोटो भन्दा भन्दै पनि मेरो लामो हुन गयो। यो कुरा चाहिँ मैले एउटा नेतृत्वको हैसियतले चाहिँ अलिकति दिशानिर्देश, तपाईँहरूले मेहनत गर्नुहुन्छ, पढ्नुहुन्छ, यी सबै कुरा मलाई राम्रोसित थाहा छ। त्यो पढ्नका लागि पनि अलिकति दिशानिर्देश होस् भनेर मैले यी सबै कुरा गरिरहेको छु। अब अन्तिममा अनेस्टी is best policy, इमान्दारिता धेरै महत्त्वपूर्ण कुरा हो। जब हामी आफैप्रति इमान्दार हुन सक्दैनौँ, मलाई तपाईँहरूदेखि असाध्यै खुसी भएर एकपछि अर्को यो भनौँ कि यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो भनौँ कि यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने जस्तो लागिरहेको छ। एउटा आमाले चाहिँ वनमा जाँदाखेरि असाध्यै मिठो फल भेट्नुभयो भनेदेखि उहाँले चाहिँ त्यसलाई चाहिँ आफ्नो पोल्टामा ल्याएर चाहिँ आफ्नो नानीलाई दिनुहुन्छ। म के दिन सक्छु प्रिय कर्मचारी मित्रहरूलाई, के दिन सक्छु, मैले के दिशा निर्देश गर्न सक्छु? होला मलाई समयको चाप छ, म त्यसरी चाहिँ मलाई चाहिँ लागिरहन्छ। सबैभन्दा राम्रो कुरा मैले थाहा पाएँ, कुनै दार्शनिकले भनेको कुरा थाहा पाएँ, मलाई चित्त बुझ्यो भने मेरा वरिपरिका, चाहे मेरो वरिपरि महासचिव हुनुहुन्छ, चाहे मेरो वरिपरि सचिवहरू हुनुहुन्छ, चाहे मेरो वरिपरि स्वकीय सचिवालयका सदस्यहरू हुनुहुन्छ, चाहे निजी सचिवालयका सचिव हुनुहुन्छ, चाहे अरू तपाईँहरू हुनुहुन्छ, म हत्त न पत्त त्यो मेरो कुराहरू भन्ने गर्छु। त्यसकारण मैले अन्तिममा भन्न खोजेको कुरा के हो भने आफैप्रति इमान्दार हुनु। सबभन्दा पहिला आफूलाई चिन्नु, आफूलाई चिन्न सक्यो भने संसार चिन्न सकिन्छ, आफैलाई जित्न सक्यो भने संसार जित्न सकिन्छ। र म अन्तिममा के भन्छु भने सबैलाई ढाँट्न सकिन्छ, आफैलाई ढाँट्न सकिँदैन। आफैलाई ढाँट्ने मूर्खता कसैले गर्छ भने उसको एक दिन न एक दिन सब पोलहरू खुल्छ। विचार गर्नुहोला, आफैलाई ढाँट्न सकिँदैन, अरूलाई ढाँट्न सकिन्छ केही समय, त्यही पनि अब्राहम लिङ्कनले भन्नुहुन्छ नि, केही समय केहीलाई चाहिँ भ्रम पार्न सकिन्छ, सधैँका लागि सबैलाई भ्रममा पार्न सकिँदैन भन्नुहुन्छ नि। त्यसकारण म त भन्छु आफैमाथि विजय प्राप्त गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। मेरै समीक्षा भन्नुहुन्छ भने म त्यो महान दार्शनिकको भनाइलाई चाहिँ आड लिएर मेरो समीक्षा तपाईँहरूलाई सुनाउन चाहन्छु। कुनै दिन म आफूलाई चाहिँ अलि सचेत छु भन्ने लागेको थियो र म संसार बदल्न भनेर हिँडेको थिएँ। अहिले म आफैलाई बदल्नका लागि म अविरत प्रयत्न गर्दैछु, मेहनत गर्दैछु, परिश्रम गर्दैछु। अहिले म सचेत भएको छु। हिजो अलि चलाक जस्तो लाग्थ्यो, अर्थात् मैले बुझेको जस्तो लाग्थ्यो। आज मलाई चाहिँ के लागेको छ त भन्दाखेरि म आफैलाई बदल्ने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने कुरामा लागेको छु। यी कुराहरूमा अब मैले धेरै व्याख्या नगरिकन के भन्छु त, फेरि अन्तिममा भने अब चाहे युनियनका सभापतिले उठाउनु भएको कुरा होस्, चाहे चाहिँ विभिन्न बेलामा चाहिँ महासचिव, सचिव लगायतका चाहिँ अधिकारीहरूसित भएका छलफलहरू हुन्, चाहे अन्य कर्मचारी साथीहरूले मलाई प्रसङ्गवश दिनुभएका सुझावहरू हुन्, यी सबै सुझावहरूलाई मैले गहिरो गरी आत्मसात गरेको छु।